नेवापाटी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
अस्वाभाविक लक्ष्य, सञ्चित कोषको चाप र पूर्व तयारी बिनाको आयोजनाको कारण खर्च अनुमान घट्यो, अर्थमन्त्री खनाल। जेएनजी आन्दोलनको क्षतिमा सरकारले हालसम्म बेहोर्यो 2 अर्ब 59 करोड। चुनावी अभियानमा पुर्ख्यौली गाउँ पुगे बालेन। 6 महिनामा 6 खर्ब 90 अर्ब रुपियाँ बजेट खर्च। रुसले ऊर्जा प्रणालीमा आक्रमण गर्दा युक्रेनमा हाइपोथर्मियाबाट ज्यान गुमाउनेको संख्या बढ्यो। टी20 विश्वकप युएलाई 10 विकेटले हराउँदै न्युजिल्यान्डको लगातार दोस्रो जित। फागुन 3 गतेभित्र घोषणापत्र पेश गर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। आर्थिक वृद्धि दर 3.5% सम्म सीमित हुने संशोधित अनुमान। चुनावी सुरक्षाका लागि सतर्क रहन प्रधानमन्त्रीको निर्देशन। मधेसको नेता होइन बेटा बन्न आएको हुँ, सभापति थापा।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।